तरी नानु, तिम्रो पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ। बालेन शाहको यो फेसबुक स्ट्याटस याद गर्नुभएको छ? यो स्ट्याटस लेख्दा उनी काठमाडौँको मेयर थिए। प्रदेश सांसदको घरमा काम गर्ने बालिकामाथि कुटपिट र दुर्व्यवहार भएको भन्दै काठमाडौँ महानगरपालिका जाहेरी लिएर प्रहरीकोमा पुगेको थियो। तर न प्रहरीले ती सांसदलाई पक्रियो, न उनी विरुद्ध मुद्दा नै चल्यो। अहिले बालेन प्रधानमन्त्री छन्। उनले भनेको समय आयो त? के अब बालेनले बालबालिकालाई घरेलु काममा लगाउनेहरूमाथि कारबाही गर्न सक्छन्? हो, बालेन सरकार अब यही दिशामा अगाडि बढेको छ। पुरानो कानुन नै चेन्ज गरेर नयाँ ल्याउन लागेको छ। सरकारले बालश्रमलाई निषेध र नियमित गर्ने विधेयक 2083 संसदमा दर्ता गराएको छ, जसले औद्योगिक र व्यापारिक प्रतिष्ठानमा काम गर्ने बालबालिका मात्र होइन, घरेलु कामदारका रूपमा काम गर्ने बालबालिकालाई पनि समेटेको छ। अरूका छोराछोरी ल्याएर घरायसी काममा लगाउने हरेक व्यक्ति र परिवारलाई कानुनको दायरामा ल्याउन खोजिएको छ। बालबालिकालाई काममा लगाउनेहरूमाथि सरकारले कसरी लगाम लगाउँदैछ, आजको यो भिडियोमा हामी विस्तारमा बताउनेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बालश्रमको कुरा गर्दा धेरैजसो उद्योग धन्दा, होटल, रेस्टुरेन्ट र यातायातको क्षेत्रको कुरा हुन्छ, तर घरेलु कामदारका रूपमा राखिएका बालबालिकाको कुरा धेरै हुँदैन। काठमाडौँ उपत्यका र सहरका धनाढ्यहरूले गाउँका गरिब बालबालिकालाई पढाइदिने र भविष्यमा राम्रो जागिर लगाइदिने प्रलोभनमा घरेलु कामदारका रूपमा राख्ने गरेका छन्। त्यस्ता कतिपय बालबालिकालाई विद्यालय पठाउने गरी पनि बिहान बेलुका र बिदाको दिनमा उनीहरूले धान्न सक्ने भन्दा धेरै काम लगाउने पनि गरेका छन्। काठमाडौँका सरकारी विद्यालयमा गयो भने यो कुरा छर्लङ्गै हुन्छ। त्यहाँ धेरै विद्यार्थी धनाढ्यका घरमा घरेलु कामदारका रूपमा काम गरिरहेका बालबालिकाहरू छन्। काठमाडौँमा र देशभर कति घर परिवारले यसरी बालबालिकालाई घरमा काम लगाउन राखेका छन्, उनीहरूले कस्तो व्यवहार गरिरहेका छन्, पारिश्रमिक दिएका छन् कि छैनन्, यस्ता विषय रहस्यमै रहेको छ। कुटपिटसहित अमानवीय व्यवहार, यौन हिंसाका एकाध घटना समेत कहिलेकाहीँ बाहिरिन्छ। यसरी बालश्रम शोषण गर्ने र गराउनेहरूलाई अहिलेसम्म कानुनको दायरामा ल्याइएको थिएन। 2056 सालमा बनेको बालश्रम निषेध तथा नियमित गर्ने ऐनले औद्योगिक र व्यापारिक प्रतिष्ठानमा काम गर्ने बालबालिकाको उमेर, काम गर्ने अवधि, पारिश्रमिक आदि विषयमा बोलेको छ। तर व्यक्तिगत रूपमा घरमा काम गर्ने बालबालिकाको श्रमको विषयमा भने त्यो कानुन मौन थियो। अहिले सरकारले व्यक्तिगत रूपमा पनि घरमा काम गर्ने बालबालिकाको श्रमको विषयलाई पनि समेट्ने गरी कानुन ल्याउन लागेको छ। सरकार कसरी यो ठाउँमा पुग्यो भन्ने विषयमा बुझ्न 2 वर्ष पहिलाको एउटा घटनालाई सम्झिनुपर्छ। 2081 वैशाखमा काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागको टोलीले काठमाडौँ धुम्बाराहीको एक स्कुलबाट 13 वर्षकी बालिकाको उद्धार गर्यो। ती बालिका धुम्बाराहीको एक विद्यालयमा पढ्थिन् र दाङकी रेखाकुमारी शर्माको बालुवाटार स्थित घरमा बस्थिन्। नेकपा एमालेका तर्फबाट लुम्बिनी प्रदेशसभा सांसद शर्माले आफूले पढाउन राखेको भने पनि उनले घरको काम धेरै नै गर्नु पर्थ्यो। काठमाडौँ महानगरका भोलिन्टियर्सहरू स्कुलमा जाँदा ती बालिकाले आफूलाई घर मालिकनीले हातले, पाइपले र लाठीले पिट्ने गरेको बताएकी थिइन्। घरमा पोछा लगाउने, खाना पकाउने, बिरुवामा पानी हाल्ने काम गरेको बताएकी थिइन्। 2081 जेठ 14 गते नेपाल प्रहरीको बालबालिका खोजतलास सेवा, काठमाडौँ महानगरपालिका 4 का जनप्रतिनिधि र बाल उद्धार कार्यदलको टोली बालुवाटार स्थित सांसद शर्माको घरमा पुगेको थियो। बालिकाको उद्धार गर्यो त्यो टोलीले, एक संरक्षण केन्द्रमा लगेर राख्यो। काठमाडौँ महानगरपालिकाका बाल कल्याण अधिकारीले प्रदेश सांसद रेखाकुमारी शर्मा विरुद्ध प्रहरीमा जाहेरी दिए, जसमा सांसद शर्माले बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को उपदफा 2 को ङ अनुसार कसुर गरेको भनिएको थियो। सांसद शर्माले बालिकालाई श्रममा लगाएको भनेर जाहेरी दिइएको थिएन, बरु शारीरिक चोटपटक वा असर पुर्याउने, आतङ्कित पार्ने वा धम्क्याउने, तिरस्कार, उपेक्षा, भेदभाव, बहिष्कार वा घृणा गर्ने, एक्ल्याउने वा मानसिक पीडा दिने गरेको आरोप लगाइएको थियो। यो मुद्दामा मेयर छँदासम्म बालेन शाहको निकै चासो थियो। उनले प्रहरीले प्रदेश सांसद रेखा शर्मालाई पक्राउ नगरेकोमा फेसबुकबाट आक्रोश पोखेका थिए। त्यतिबेला उनले लेखेका थिए, काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन।
अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। 2081मा महान्यायाधिवक्ता कार्यालयले नै प्रदेश सांसद शर्मा विरुद्ध मुद्दा नचल्ने निर्णय गर्यो। सांसद शर्मा विरुद्ध मुद्दा नचलेपछि बालेनले स्ट्याटस लेखेका थिए, सरी नानु, तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ। यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्ता धेरै नानी बाबुले पढ्नुपर्छ, समाज बुझ्नुपर्छ। बालेन प्रधानमन्त्री भएपछि 2082 चैत्र 15 गते प्रदेश सांसद रेखा कुमारी शर्मा पक्राउ पनि परिन्। तर जिल्ला अदालतले पहिले नै मुद्दा नचल्ने निर्णय भइसकेको केसमा हिरासतमा राखिरहनु पर्दैन भनेर छाड्ने आदेश दियो। प्रदेश सांसद रेखा कुमारी शर्माले जस्तै घरमा बालबालिका राखेर काममा लगाउनेहरूलाई बालश्रमको कानुनले छुँदैन। त्यो कानुनले औद्योगिक र व्यापारिक प्रतिष्ठानमा काम गर्ने बालबालिकालाई मात्र छुन्छ। त्यसैले सांसद शर्मा विरुद्ध बाल श्रमिक राखेको विषयमा नभई बालबालिका कुटपिट दुर्व्यवहार गरेको केसमा मुद्दा चलाउन खोजिएको थियो, जुन सफल भएन। अहिले सरकारले संसदमा पेश गरेको बाल श्रम निषेध र नियमित गर्ने विधेयक 2083ले चाहिँ रोजगारदाताको परिभाषाभित्र बालबालिकालाई श्रमिकका रूपमा काम लगाउने व्यक्ति वा प्रतिष्ठान दुवैलाई समेटेको छ। हालको कानुनले प्रतिष्ठानमा कार्यरत बालबालिकाको मात्र कुरा गर्छ। नयाँ विधेयकमा भने प्रतिष्ठान नभनी रोजगारदाता भनिएको छ। अनि रोजगारदाताको परिभाषामा रोजगारदाता भन्नाले बालबालिकालाई श्रमिकका रूपमा काम लगाउने व्यक्ति वा प्रतिष्ठान सम्झिनुपर्छ भनिएको छ। अझ उद्योग वा घरहरूमा बालबालिका सप्लाई गर्ने आपूर्तिकर्तालाई पनि रोजगारदाताकै रूपमा कानुनको दायरामा ल्याइएको छ। संसदमा दर्ता भएको नयाँ विधेयक अनुसार 13 वर्ष नपुगेका बालबालिकालाई काममा लगाउनै पाइँदैन। 13 देखि 15 वर्षसम्मका बालबालिकालाई पनि विद्यालय समयमा काममा लगाउन पाइँदैन। अर्थात् उसको शैक्षिक क्रियाकलापमा कुनै पनि असर पार्न पाइँदैन। विद्यालय समय अगाडि वा पछाडि दिनमा 2 घण्टा र हप्तामा 12 घण्टा मात्र काममा लगाउन पाइन्छ। 15 देखि 18 वर्षसम्मका बालबालिकालाई दिनमा 6 घण्टा काममा लगाउन पाइन्छ। तर लगातार 3 घण्टा काम गरेपछि आधा घण्टा आराम गर्ने समय दिनुपर्छ अनि हप्तामा एक दिन तलबी बिदा दिनुपर्छ। उनीहरूलाई श्रम कानुनले तोकेको भन्दा कम तलब दिन पनि पाइँदैन। अर्थात् कम्तीमा मासिक 17,300 रुपैयाँ दिनुपर्छ अहिलेको सन्दर्भमा। अब कसैले बालबालिकालाई खुसुक्क काममा लगाउन पनि पाउँदैन। सरकारी निकायमा सूचना दिएर मात्रै बालबालिका राख्न पाइन्छ। आफ्नो नाम, ठेगाना, बालबालिकाले काम गर्ने ठाउँ, कामको प्रकृति सबै खुलाएर श्रम तथा रोजगार मामिला हेर्ने सरकारी कार्यालयमा सूचना दिनुपर्छ। त्यति मात्र होइन, स्थानीय तहमा अझै धेरै विवरण पेश गर्नुपर्छ। त्यहाँ रोजगारदाताको नाम र ठेगाना, बालबालिकाले गर्नुपर्ने काम, बालबालिकाको नाम, ठेगाना, उमेर, फोटो, उसका बाबु र आमा र संरक्षकको नाम समेत खुलाउनुपर्छ। बालबालिकालाई काममा लगाएको मिति, बालबालिकाले पाउने पारिश्रमिक तथा अन्य सुविधा, बालबालिकाको स्वास्थ्य परीक्षण प्रतिवेदन पनि स्थानीय तहमा बुझाउनुपर्छ। अनि आफूले पनि घरमा एउटा दर्ता किताब बनाएर उनीहरूको विस्तृत विवरण राख्नुपर्छ। काममा लगाउनु अघि रोजगारदाताले बालबालिकाको स्वास्थ्य परीक्षण गराउनै पर्छ अनि बालबालिकालाई काम सिकाउन तालिम पनि दिनुपर्छ। बालबालिकालाई काममा लगाउने घर तथा अफिसमा श्रम कार्यालय र स्थानीय तहले 3-3 महिनामा निरीक्षण गर्नै पर्ने व्यवस्था गरिएको छ। कानुन विपरीत बालबालिकालाई काममा लगाएको पाइएमा स्थानीय तह र श्रम कार्यालयले तत्कालै कामबाट अलग गरेर बाबुआमा वा संरक्षकको जिम्मामा लगाउनेछ। बाबुआमा वा संरक्षक छैन भने स्थानीय तहले सञ्चालन गर्ने अस्थायी संरक्षण केन्द्रमा राख्नुपर्छ। अस्थायी संरक्षण सेवामा राख्दा लाग्ने खर्च रोजगारदाताले नै बेहोर्नुपर्छ। बालबालिकालाई कानुन विपरीत काममा लगाउनेहरूलाई सरकारी सुविधा रोक्का गर्ने सम्मको व्यवस्था विधेयकमा गरिएको छ। बालबालिकालाई कानुन विपरीत काममा लगाउने व्यक्तिलाई पनि उद्योग प्रतिष्ठानहरू सरह नै कारबाही हुनेछ। यदि 13 वर्षदेखि 15 वर्षसम्मका बालबालिकालाई दिनमा 2 घण्टा र हप्तामा 12 घण्टाभन्दा बढी काममा लगाएको छ भने 6 महिनासम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। बालबालिकालाई जोखिमपूर्ण काममा लगाएमा वा बालबालिकाको इच्छा विपरीत काममा लगाएमा 1 वर्षसम्म कैद वा 2 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्छ। बालबालिकाको समूहलाई नै काममा लगाएमा 1 वर्षसम्म कैद र 2 लाख जरिवाना वा दुवै सजाय हुनेछ। अनि प्रत्येक बालबालिका बापत 50,000 रुपैयाँका दरले थप सजाय पनि प्रस्ताव गरिएको छ। बालश्रमको उजुरी चाहिँ प्रहरीमा होइन, स्थानीय तह र श्रम कार्यालयमा दिनुपर्नेछ। अनि त्यो जाहेरीमाथि अनुसन्धान पनि श्रम कार्यालयकै कर्मचारीले गर्छन्। बाल अधिकार कर्मीहरूले भने बालश्रमको उजुरी श्रम कार्यालयमा नभई प्रहरीलाई दिनुपर्ने मत राखेका छन्। बालश्रम सम्बन्धी यो विधेयक भर्खरै संसदमा दर्ता भएको छ। यो विधेयकमाथि सांसदहरूले छलफल गर्ने बाँकी छ।
उनीहरूले यसलाई हुबहु पास गर्छन् कि परिमार्जन गर्छन् त्यो हेर्न बाँकी नै छ। सांसदहरूले आवश्यक परिमार्जनसहित पारित गरेपछि राष्ट्रपतिबाट प्रमाणीकरण हुन्छ अनि त्यसपछि मात्रै यो कानुनका रूपमा लागू हुन्छ। यो विधेयकको राम्रो पक्ष के छ भने यसमा बालबालिकालाई कुन कुन काम कसरी लगाउने भनेर पनि प्रष्टसँग लेखिएको छ। विधेयक अनुसार बालबालिकालाई काम लगाउन सकिने 5वटा क्षेत्र छन्। कृषि तथा पशुपालनको काम, घरायसी काम, हस्तकला तथा सिप सम्बन्धी काम, व्यापारिक तथा कार्यालयको काम र सामुदायिक तथा सामाजिक काममा मात्र लगाउन पाइन्छ। त्यसभित्र पनि के के काम कसरी गर्ने भनेर विधेयकको अनुसूचीमा प्रष्टसँग उल्लेख गरिएको छ। अनि बालबालिकालाई के के काम गराउन पाइँदैन भनेर पनि विधेयकमा लेखिएको छ। 18 वर्ष उमेर नपुगेका बालबालिकालाई बेलुका 6 बजेदेखि बिहान 6 बजेसम्म कुनै पनि काम लगाउन पाइने छैन। अनि गलैँचा, गार्मेन्ट उद्योग, इँटाभट्टा, छाला प्रशोधन, निर्माण सामग्री उत्पादन, रसायन तथा विस्फोटक पदार्थको काम गराउनै पाइँदैन। पेय पदार्थ उत्पादन, औषधि उत्पादन, धातु सम्बन्धी काममा लगाउन पनि पाइँदैन। ऊर्जा उत्पादन र जरी तथा बुट्टा भर्ने काममा पनि बालबालिकालाई लगाउन पाइने छैन। यस्तै भूमिगत खानी र नदीजन्य उत्खननको काममा पनि बालबालिकालाई लगाउन पाइँदैन। मनोरञ्जन क्षेत्र, पर्यटन क्षेत्र, यातायात क्षेत्र, बधशाला र कोल्ड स्टोरमा पनि बालबालिकालाई काममा लगाउन पाइँदैन। कृषि तथा वन क्षेत्रको जोखिमपूर्ण कामहरू जस्तै विषादी प्रयोग, मेसिनको प्रयोग, सुर्तीजन्य उद्योग, काष्ठ उद्योग, जडीबुटी सङ्कलन गराउन पनि बालबालिका प्रयोग गर्न पाइँदैन। फोहोर व्यवस्थापन, वर्कसप तथा ग्यारेज, घरेलु श्रम, माग्ने काम र सडक व्यापारमा पनि बालबालिकालाई लगाउन पाइँदैन। निर्माणसँग सम्बन्धित काम र जमिन मुनि, पानी मुनि वा धेरै उचाइमा चढेर गर्नुपर्ने काम पनि बालबालिकालाई गराउन पाइने छैन। बालेन शाहले हिजो काठमाडौँ महानगरको प्रमुख हुँदा कतिपय काम सङ्घीय सरकारको असहयोगका कारण गर्न सकेका थिएनन्। अहिले आफै प्रधानमन्त्री हुँदा ती कामलाई प्राथमिकतामा राखेका छन्। यो बालश्रम सम्बन्धी विधेयकलाई पनि त्यसैका रूपमा हेर्न सकिन्छ। यो विधेयक संसदमा छ। सांसदहरूको छलफलबाट यो विधेयकका धेरै कुराहरू संशोधन हुन पनि सक्छन्। यद्यपि 2056 सालको बालश्रम सम्बन्धी कानुनभन्दा यो निकै विस्तृत र व्यावहारिक पनि छ। घरेलु कामदारका रूपमा रहेका बालबालिकालाई पनि समेट्ने बालश्रम सम्बन्धी नयाँ विधेयकबारे तपाईँको धारणा के छ? यसमा केही परिमार्जनहरू गर्न आवश्यक तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँ आफ्नो विचार र मत तल कमेन्ट बक्समा लेख्नुहोला।